देख्न सक्नुहुन्छ क्यामेरामा हामी अहिले सन्ध्या बुढा काउली बुढी।
र लन्डन नेपाल न्युजका सम्पादक प्रधान सम्पादक श्री शिव भण्डारीज्यूले पनि।
एकचोटि त्यही उसमा भनिदिनुहोस् न, यस्तो कसरी आउँछ कमेडी गर्न तपाईँलाई?
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। हामी हिथ्रो टर्मिनल 4मा आइपुगेका छौँ। अहिले बेलायतमा विभिन्न कार्यक्रमहरू छन् नै, त्यति बेला भइरहेका छन्। यति बेला भने मगर सङ्घ युके UHSB को आयोजनामा माई सङ्क्रान्ति कार्यक्रमको लागि सन्ध्या बुढा काउली बुढी यति बेला विमानस्थल आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्नको लागि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ UHSB Magar सङ्घ युकेका पदाधिकारीहरू, अध्यक्षज्यू, महासचिवज्यू, कोअर्डिनेटर र विभिन्न सल्लाहकारज्यूहरू यहाँ अहिले हुनुहुन्छ विमानस्थलमा। उहाँसँग हामी केही कुराकानी गर्ने नै छौँ। तपाईँ सेयर पनि गर्दै गर्नुहोला र लन्डन नेपाल न्युज फलो पनि गर्नुहोला। यति बेला अध्यक्षज्यू हुनुहुन्छ, स्वागतको लागि लिएर बस्नु भएको छ। देख्न सक्नुहुन्छ क्यामेरामा हामी अहिले सन्ध्या बुढा काउली बुढी लन्डन आइसक्नु भएको छ। उहाँलाई स्वागत गरिरहिएको छ। कोअर्डिनेटर र यस संस्थाका पदाधिकारीहरू अहिले विमानस्थल परिसरमा हुनुहुन्छ। मगर सङ्घ युकेको यो 11 जनवरी शनिबार फार्नब्रोमा हुने यो विशेष कार्यक्रम भव्य र सभ्य नै हुन्छ भन्न हामी चाहन्छौँ। यस संस्थाका महासचिव वीर बलालजीलाई यस विषयमा र उहाँलाई स्वागत गर्नको लागि आफ्ना अभिभावक र समितिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला त लन्डन नेपाल न्युज डट कम शिव भण्डारीज्यू, कोडिनेटरज्यूलाई चाहिँ धेरै धन्यवाद। नेपालमा आइदिनु भयो। हजुरले भने जस्तै हाम्रो एकदमै हाम्रो बाङ्गो पर्खाइमा थियो। सन्ध्या बहिनी यहाँ आइपुग्नु भएको छ र उहाँलाई स्वागत गर्नको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। र सबै मगर सङ्घ युकेका अग्रजहरू यहाँ हुनुहुन्छ, हजुरहरूलाई धेरै धन्यवाद भन्दै ढिलो नगरिकन हाम्रो बहिनीलाई स्वागत गर्नको लागि सबैजना तल आइदिनु होला र मगर सङ्घ युकेका उपाध्यक्ष सबैले खाता लगाएर उहाँलाई स्वागत गर्न अहिले चाहिँ त्यहाँ हुनुहुन्छ। र अहिले उहाँलाई स्वागत गर्ने कार्यक्रममा हाम्रै मगर सङ्घ युकेका उपाध्यक्ष छविमय पन्ज्यू र त्यसपछि अहिले हुनुहुन्छ मगर सङ्घ युकेकै फर्स्ट लेडी गोमा राणाज्यू, हजुरले पनि खाता लगाएर बहिनीलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी हाम्रै ब्रान्चका पूर्व अध्यक्ष क्याप्टेन नेता ताम ढेङ्गा साहबज्यू, हजुर पनि आएर बहिनीलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी निवर्तमान अध्यक्ष लेख राणाज्यू र हजुरले पनि बहिनीलाई स्वागत गरिदिनु होला। र यसै गरी समाजकै उपाध्यक्ष ऋषि रामज्यू, हजुरले पनि स्वागत गरिदिनु होला। उहाँले त नेपालमा पनि भेट्नुभएको बहिनीलाई कागजपत्र बोकेरै जानुभएको थियो उहाँले नै, उहाँलाई पनि धन्यवाद। तपाईँहरूको दोस्रो भेट होला यो, होइन? ल अब सोम राणाज्यू, उहाँ चाहिँ पहिला मगर सङ्घ युकेका सांस्कृतिक कल्चरल सेक्रेटरी हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद। र यस ब्रान्चकै एडभाइजर टेक थापाज्यू र उहाँलाई पनि म स्वागत गरिदिन म अनुरोध गर्दछु। र हाम्रै ब्रान्चका ट्रस्टी ओम थापाज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
र यसै गरी यस समाजकै सहसचिव टोपल्लीज्यू र गुल्मी जिल्ला समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु। र यसै गरी हाम्रै ब्रान्चका के अरे नमस्ते, ए ओके हुनुहुन्छ। र उहाँ चाहिँ हाम्रो मिना राणाजी हाम्रो लेडिज कमिटीका एक्टिभ हुनुहुन्छ र निवर्तमान अध्यक्ष लेख राणाजीको मिसेस हुनुहुन्छ। र हाम्रै कल्चरल सेक्रेटरी तारा गर्बुजा दिदी र उहाँले पनि अहिले स्वागत गर्दै हुनुहुन्छ। र यसै गरी हाम्रै मगर सङ्घ केन्द्रका सहसांस्कृतिक सचिव रुख आलेज्यू र उहाँलाई पनि हाम्रो बहिनीलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी दिदी हुनुहुन्छ, उहाँ पनि हाम्रै उपाध्यक्षका मिसेस, उहाँलाई पनि धन्यवाद छ। र मेरै मिसेस भीमा लाललाई पनि स्वागत गरिदिन म अनुरोध गर्दछु भन्दै अब उहाँलाई सम्मान र स्वागत गर्ने चाहिँ यति नै छ। र यसमा एउटा खाता छोरी हाम्रो शिव भण्डारीज्यूले पनि
र लन्डन नेपाल न्युजका सम्पादक प्रधान सम्पादक श्री शिव भण्डारीज्यूले पनि आज हिथ्रो एयरपोर्टमा हाम्रो सन्ध्या बुढा काउली बुढीलाई पनि स्वागत गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, हामी देखाइरहेका छौँ अहिले विमानस्थल परिसरबाट काउली बुढी तपाईँले कतिको हेर्नुहुन्छ? मुन्द्रेको कमेडी चाहे होस् अथवा इन्द्रेणी आइडल सिजन 2 मा सबैले हेर्नु भएको छ, विदेशमा बस्ने विदेशीका नेपालीहरूले। अब सबैले स्वागत गरिसकेका छौँ, अलि समय पनि अगाडि बढिसकेको छ। विशेष गरेर बेलायतमा यहाँको पहिलो यात्रा हो जहाँसम्म मैले बुझेअनुसार होइन, मगर सङ्घले तपाईँलाई माया गरेर बोलाएको छ। विशेष गरेर सर्वप्रथम त तपाईँकै दायाँ बायाँ बस्नुभएका यही सङ्घ संस्थासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई लिन आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
त अब म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि पनि मलाई ल्याउने कोसिस गर्नुभएको थियो, तर त्यो असफल भयो। योपालि चाहिँ हाम्रो आदरणीय दिदी हेमा राणा दिदी मैले संस्थाको अध्यक्ष हुनुहुन्छ। मैले पहिला पनि नेपालमा भेटिसकेको थिएँ। दिदीको पनि यसै गरी हाम्रो अत्यन्तै एकचोटि बहिनीले आउनुपर्छ आउनुपर्छ भनेर मलाई यति धेरै माया गरेर यहाँसम्म तपाईँहरू उनीहरूले नेपालमा जानुभएको थियो लगायत
तपाईँ पहिलो पटकै मगर सङ्घमै आउन लेखेको रहेछ होइन? त्यो त अझ बाँकी नै छ, एकचोटि त्यही उसमा भनिदिनुहोस् न, यस्तो कसरी आउँछ कमेडी गर्न तपाईँलाई? सन्ध्या बुढा भनेर सुर्खेतबाट काठमाडौँ आउँदा र अहिले बेलायतको विमानस्थल परिसरभित्र तपाईँलाई यो स्वागतको अनुभव लिँदा कस्तो लाग्यो त? फ्लाइटमा जस्तै प्लेनमा पनि तपाईँ केही सोच्नु भयो कि यस्तो कमेडी खालको? एक्लै हुनुभयो कि दायाँ बायाँ कोही थियो? एकचोटि अब मुन्द्रेको कमेडीमा पनि तपाईँ चर्चित हुनुहुन्छ, सिजन 2 आइडलमा पनि तपाईँ नियरली धेरै अगाडि हुनुहुन्थ्यो, हामी हेरिरहेका थियौँ। त्यस्तै भर्खर मात्रै तपाईँले एउटा सन्तोष विशीको लय सङ्गीतमा एउटा गीत निकाल्नु भएको छ, मायाको इतिहास भन्ने होइन, के गीत त्यो छ? आज हामीलाई अथवा बेलायत स्थित नेपाली समुदायहरूलाई तपाईँको एउटा क्यारिकेचर कमेडी होइन, अनि एउटा मिठो गीत सुनाउनु पर्नेछ, तर ब्याकग्राउन्डमा ठुलो आवाज आइरहेछ, कतिको सम्भव रहन्छ हेरौँ है त। हामीलाई प्रत्यक्ष रूपमा 150 जना साथीहरूले हेरिरहनु भएको छ। सन्ध्या बुढाका फलोवर्स भ्युवर्सहरू पनि अहिले निकै कमेन्ट पनि लेख्नु भएको छ। अहिले हामीलाई विश्वबाट हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। त्यो दिन पनि हामी कार्यक्रममा उपस्थित नै छौँ। अहिले हेरिरहने साथीहरूलाई एकचोटि तपाईँको माया गर्नुहुन्छ धेरै साथीहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
अब अत्यन्तै माया गर्छु बा, यस्तै माया गरेर लन्डन सन्डन कता कता गर्छन्, के के हुन्छ बाबु, मलाई त्यतै पुऱ्याइदिनु पर्यो, त्यही भन्छु कुन मान्छे जान्छु।
आवाज आएन हजुर।
हजुर, अब सन्ध्याजीले बिहा त गर्नु भएको छैन, यतैतिर कुरो मिल्ला जस्तो छ मगर सङ्घ युकेको यो पहिलो कार्यक्रममा होइन? त्यही त, अब यो अब सिजन छ अहिले, कलाकार आयो कि होइन यतै धेरै पनि बस्छ, तर तपाईँ त व्यस्त हुनुहुन्छ। यसो एकछिन यो बेलायतको तपाईँका चारवटा कार्यक्रम अलरेडी फिक्स भइसकेका छन्, विभिन्न ठाउँमा जानुहुन्छ होइन, त्यसले गर्दा कतै माया बसिहाल्छ कि भन्ने यसो हेर्नु। अब चाहिँ हामी विदेश स्थित बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश छोड्नुहुन्छ यहाँको तर्फबाट?
शाखाद्वारा आयोजित माघे सङ्क्रान्ति कार्यक्रमको विशेष चाहिँ यहाँ 11 जनवरीको दिन चाहिँ सबैजनालाई मगरहरूले भेट्ने कोसिस गर्नेछु।
अन्तिममा एउटा छोटो टुक्का गाउँ, त्यसपछि बाँकी कुराकानी अथवा गीत सङ्गीत नाच कमेडी सबै हेर्न फर्स्ट चाहिँ फानबरोमै आउनु पर्ने हुन्छ होइन? एउटा केही जाओस् न हजुर।
के जाम बा, यता आउनुहोस् न दादा, गीत गाउनु पर्यो क्या तपाईँले।
दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। सन्ध्या बुढा काउली बुढीलाई विमानस्थलमा स्वागत गर्न मगर सङ्घ युकेको युएचएसबी शाखाका साथीहरूले 11 जनवरीको दिन फार्नबरोको स्कुलमा गर्ने विशेष माघे सङ्क्रान्ति मेलाको लागि पक्कै पनि यदि तपाईँ गुल्मीमा जन्मिनु भएको छ भने गुल्मीको बिडीमा लाग्ने माघे सङ्क्रान्ति भन्दा फरक नपर्ला। ओम थापाज्यू त्यसको पूजा आजा गरेर बिहान 11 बजेदेखि नै त्यो दिनभरि नै उहाँको साथमा नाच्ने, गाउने, हँसाउने, हाँस्ने, माया फोटो सबै हुनेछ भन्दै भन्नुहुन्छ। के भन्नुहुन्छ सबै इष्टमित्रहरूलाई?
केही सुन्दैन यहाँ त अलिकति हल्ला कराउँछु होइन।
ठिक छ।
जे होस् फेरि पनि हजुर लन्डन नेपाल शिव भण्डारीज्यू लगायत आज जति पनि उपस्थित हुनुभयो हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। बहिनीलाई फेरि पनि सरी, अब पर्सिको कार्यक्रम चाहिँ भव्य मनाउने चाहिँ हो। त्यसपछि अब चाहिँ यहाँबाट चाहिँ छुट्टिन्छ। छुट्टिनुभन्दा अगाडि
हुन्छ त दर्शकवृन्द, उहाँसँगै उहाँको गीत अनि कमेडीको लागि तपाईँ पहिलो पटक भेट्न सक्नुहुन्छ अलसक होइन फार्नबरोमा 11मा। त्यसपछि मिडल्यान्डमा पनि उहाँको कार्यक्रम देखेको छु। त्यसै गरेर सहरभरि नै कार्यक्रम रहेका छन्, 4-15 दिन लगातार छन्। राम्रै बस्नुहोला, बेलायतको बसाइ शुभ रहोस् भन्दै यहाँलाई welcome. अनि विमानस्थलबाट फेरि पनि हामी फलोअप लिन्छौँ। Thank you so much for watching. भन्नुभन्दा पहिले प्रकाश कणेलजीले एउटा खाता लगाइदिनुहुन्छ। त्यो खाता लगाइसकेपछि हामीलाई प्रत्यक्ष धेरै साथीहरूले सारू राणा मगरजीले welcome to UK भन्नुभएको छ। सरुजी thank you so much, म उहाँलाई यो खबर गरिदिनेछु। धेरै धेरै साथीहरूले लेख्नु भएको छ। भूपेन्द्र पाठकजीले पनि लेट नाइटसम्म हेरेको छु है, उहाँलाई बर्मिङहममा स्वागत छ भन्नुहुन्छ। लन्डन नेपाल न्युजका लागि अस्ट्रेलियाको सिडनीबाट तकदिर अधिकारी सरले टेक्निसियनमा सपोर्ट गर्दै हुनुहुन्छ। Thank you so much.
भन्दै आजको लागि लन्डनको हिथ्रो विमान टर्मिनल 4बाट हामी बिदा हुन्छौँ। सन्ध्या बुढालाई भेट्नको लागि 11 तारिक फार्नबोरोमा ओकफर्म स्कुलमा आउनको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। Thank you so much. Have a nice evening, day and night.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.